ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चनन्द चर्चित ज्वालाबभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलासन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः।
हरि ओम। त्रयोदश अध्याय श्री पार्वती विवाह वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त मुनि तह उपरान्त श्री स्वस्थानी परमेश्वरीको अनन्त महिमा लिएर पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। अघिल्लो दिन चतुर्दशी तिथिमा पार्वतीले सखीहरूलाई साथ लिई हात गोडाका नङ काटी स्नान गरी हविष्य भोजन गरेर पूर्णिमाका दिनदेखि नित्य स्नान गरी पवित्र मनले एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। विष्णुले बताएको विधि अनुसार नियमपूर्वक एक महिनासम्म पूजा गरेपछि माघ शुक्ल पूर्णिमाका दिन सामग्रीहरू तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा जप पाठ प्रार्थना गरिन्। उता मृगस्थलीमा लुकेर रहेका देवराज इन्द्रले पार्वतीले गरेको व्रत चाल पाएर प्रसन्न भए देवताहरूसित भने, हे देवताहरू हो, अब तारकासुर दैत्यको नाश हुने कारण बन्न लाग्यो, किनकि हिमालय पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि उनका गर्भदेखि पुत्रको जन्म हुनेछ। तिनै पार्वती पुत्रले तारकासुरको वध गर्नेछन्। त्यसपछि हामीले आफ्नो अमरावती पुरीलाई हात पारी राज्य गर्न पाउनेछौँ। यति बेला महादेव सतीदेवीका शोकमा उत्तरापन्थमा गई काम क्रोध आदि त्यागी दसैँ इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। उहाँलाई पुनः काम क्रोध लोभ मोहमा फर्काउने कुनै उपाय गर्नुपर्छ। इन्द्रका यस्ता वचन सुनि देवताहरूले मतो गरी भने, हे महाराज, यो काम कामदेव बाहेक अरूले गर्न सक्दैनन्। यसकारण कामदेव गएर श्री महादेवको चित्तमा काम बाणको प्रहार गरून्। देवताहरूको सल्लाह अनुसार इन्द्रले कामदेवलाई बोलाएर वायुलाई पठाए। वायुका साथ कामदेव आइपुगी इन्द्रलाई प्रणाम गरेर सोधे, हे देवेन्द्र, मलाई के कति कामले डाक्नुभयो? इन्द्रले भने, हे कामदेव, विश्वम्बर श्री महादेव यस बखतमा उत्तरापन्थमा रही काम क्रोधादि त्यागी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। उहाँ बिना यो विश्व ब्रह्माण्डको रक्षा कसले गर्ला? यसर्थ तिमीले श्री महादेव भए ठाउँ पुगी उहाँका हृदयमा कामबाण छोडी काम क्रोध लोभ मोह आदिमा प्रवेश गराऊ। इन्द्रका यस्ता वचन सुनि हवस भनी आफ्नी स्त्री रतिलाई साथ लिई कामदेव उत्तरापन्थमा पुगे। उहाँ पुगेर उनले महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। त्यसपछि धनुषटङ्कार गरी कानसम्म काम बाण खैँची श्री महादेवका लाई ताकी कामदेवले सो बाण छोडे। बाण गएर लाग्न साथ महादेवको मन चञ्चल हुन लाग्यो। अकस्मात यस्तो भएको चाल पाएर क्रुद्ध भई वरपर नजर घुमाउँदा आफ्ना सामु कामदेवलाई देख्नुभयो। त्यसै बेला तेस्रो नेत्रबाट अग्नि ज्वाला निस्केर गई कामदेवलाई तत्काल भस्म पारिदियो। आफ्ना स्वामी भस्म भएको देखि कामदेवकी स्त्री रतिले नाना प्रकारले विलाप गर्दै महादेवका पाउमा परी बिन्ती गरिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीले गरेको होइन, तपाईँका हृदयमा कामबाणको प्रहार इन्द्रका आज्ञाबाट भएको हो। हे हे दीननाथ, मदेखि प्रसन्न भई अपराध क्षमा गरी मलाई स्वामी दान दिने कृपा होस्। हे दयामय, हे दुष्ट संहार, हे साधु सन्त रक्षक, हे शरणागत वत्सल, हे अभयदाता, तपाईका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषले पनि नसकेको म कसरी सकुली? हे भक्त वत्सल, मेरा स्वामीको जीवन दान दिई मलाई विधवा हुनुबाट मुक्त गरी मेरो मन सन्तोष गराई मलाई आफ्ना पतिका साथ घर पठाइदिनुहोस् भनी नाना प्रकारले विलाप गर्न लागिन्। यसरी रतिले अत्यन्त शोक गरी रुँदै र कराउँदै स्तुति गरेको सुनि श्री महादेवलाई करुणा लाग्यो र भन्नुभयो, हे रति, तिमी अब धेरै शोक नगर, जे हुनु थियो भयो। म तिमीलाई तिम्रा पति दिन्छु, तर यस जन्ममा होइन, द्वापर युगका अन्त्यमा जब विष्णुको आठौं अवतार श्रीकृष्णका रूपमा हुनेछ तब तिम्रा पति उहाँको पुत्र प्रद्युम्न भएर जन्म लिनेछन्। त्यसबेला तिमी शम्बासुर दैत्यका दरबारमा मायावती नामले दासीको काम गरेर बसेकी हुनेछौ। त्यसै बेला तिमीले आफ्ना पतिलाई 10 दिनको बालकको रूपमा प्राप्त गर्नेछौ। नारदबाट आजको सबै घटना तिमीले बुझिनेछौ र आफ्ना बालक पतिलाई पालन पोषण गरी हुर्काउनेछौ। हे रति, अहिलेलाई दुःख नमान, अब घर जाऊ। श्री महादेवबाट आफ्ना कल्याणका निम्ति भविष्यवाणी सुन्न पाएकी रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी फर्किन्। हे अगस्त मुनि, उपरान्त श्री महादेवले सती देवीलाई सम्झी मृत्यु पश्चात कहाँ जन्म लिन पुगिन् होला भनी ध्यान दृष्टिले हेर्दा हिमालयकी पुत्रीका रूपमा पार्वती नाउँले जन्मिएर श्री महादेव स्वामी पाउँ भनी तीर्थ व्रत जप तप यज्ञ गरी श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको उपासना गर्न लागेको थाहा पाए। अब पार्वतीको चरित्र हेर्नु पर्यो भन्ने मन गरी श्री महादेव इन्द्रको स्वरूप धारण गरी वज्र हातमा लिई ऐरावत नामको हात्तीमा चढेर पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। जति बेला पार्वतीले विधिपूर्वक पूजा सकी हातमा अर्घपात्र लिएर श्री महादेव स्वामी पाऊ भनेर स्वस्थानी परमेश्वरीलाई अर्घ अर्पण गर्दै स्तुति गर्दै थिइन्। हे ईश्वर निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई, सृष्टि स्थिति संहारकर्ता पनि तपाई, पञ्चमहाभूत पनि तपाई, सत्व रजत शक्ति पनि तपाई, काल स्वरूप पनि तपाई। यस्ती तपाईको वर्णन गर्न ब्रह्मा सरस्वती शेषनागले पनि नसकेको म कसरी सकुले? मेरो भक्तिले प्रसन्न हुनुहोस्। यसरी पार्वतीले स्तुति गरी अर्घ दिई प्रसाद झिक्न लागेको बखतमा इन्द्र रूप महादेव त्यहाँ आइपुग्नुभयो। इन्द्र भेषधारी महादेवलाई देखि पार्वतीले भनिन्, हे देवराज, तपाई के कामले पाल्नु भएको हो? आज्ञा होस्। यो सुनि इन्द्र रूपी महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले श्री महादेव स्वामी पाउने इच्छा गरी यति लामो व्रत बसी नियम पालना गरेकी रहेछौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता घिनलाग्दो सर्पका गहना लगाई कम्मरमा बाघको छाला ओढी साथमा भूत प्रेत प्रमथगण लिएर बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र देब्रे हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाई निर्लज्ज भएर घुमी फिरी गर्ने, श्मशानमा बास गर्ने यस्ता छन्। तिमी यस्ती सुकोमली पद्म पुष्प फक्रिए जस्ती सुन्दरी, तिमीलाई ती महादेव सुहाउँदैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी रोजी स्वर्गकी रानी हौ। इन्द्र रूप महादेवले भनेका यी वचन सुनि पार्वतीले लाल लाल आँखा गरी भन्न लागिन्, हे पापिष्ट, मैले श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गरिरहेका यस्तो पुण्य ठाउँमा आएर महादेवको निन्दा गरिस, अत म तँलाई श्राप दिन्छु भनी ओठ थरथर कमाउँदै श्राप दिन तत्पर भइन्। यो देखेर पार्वतीले पक्कै श्राप दिनेछन् भनी डराएर इन्द्र रूप श्री महादेवले भन्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्रको परीक्षा गर्न इन्द्रको रूप दिई आएको हुँ भन्दै आफ्नो ज्योति स्वरूपको दर्शन दिए। श्री महादेवको दर्शन पाएकी पार्वतीले हर्षले प्रफुल्लित हुँदै श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरिन् र भनिन्, हे आराध्य देव जगदीश्वर, मैले अघि बालक कालमा पनि हजुरको तपस्या गर्ने बटुक रूप लिई आएर यसै गरी ज्योति स्वरूपको दर्शन दिई श्री विष्णुका उपदेश अनुसार मेरो आराधना गर भनी हजुरबाट आज्ञा भयो। आज्ञा अनुसार विष्णुलाई प्रसन्न गराई दर्शन पाए। उनै वैकुण्ठनाथ श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत र त्यो महान व्रतको सम्पूर्ण विधि बुझ्न पाए। विष्णुको कृपा र श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले आज पुनः हजुरको दर्शन पाए। हे प्रभु, अब यी श्री स्वस्थानी हे परमेश्वरको प्रसाद 108 सामग्रीहरू मध्येबाट आठ आठका भाग दिनलाई विवाह नभइकन कसरी टोक्र्याउनु? हे अगस्त्य मुनि, पार्वतीले भनेका कुरा सुनिसकेपछि महादेव प्रसन्न हुनु भएर पार्वतीलाई मागी विवाह गर्न भनी हिमालय पर्वत छेउ पुगी तिम्री छोरी पार्वती मलाई कन्यादान देऊ भन्नुभयो। हिमालय पर्वतले श्री महादेवको आज्ञा सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त बडो कष्ट सही व्रत जप तप ध्यान गरेको बुझी मनमा ठुलो हर्ष मानी कन्यादान दिने मन्जुरीले गर्दै आफ्नी पति मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौ, किनभने हाम्री छोरी पार्वतीलाई कन्यादान थाप्न भनी श्री महादेव आफै आउनुभएछ। अब कन्यादान गर्न चाहिने सामग्री तयार गर भने। त्यसपछि हिमालयले वशिष्ठादि आदि ऋषि कुलागुरु गुरु पुरोहित र ज्योतिषहरूलाई डाकी दिन लग्न बुझी अक्षय तृतीयाका दिनको लग्न ठहराई निश्चय गरे। त्यसपछि स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निमन्त्रणा पठाए। लग्न ठहराइएका दिनमा सबै आएर यज्ञका वरिपरि बसे। चतुर्मुखी ब्रह्माले यज्ञको शुभारम्भ गरे। ऋषिगण सारा स्वर मिलाई वेद पाठ गर्न लागे। देव कन्या, ऋषि कन्या, दैत्य कन्या, नाग कन्याहरू पनि रङ्गी बिरङ्गी वस्त्र र नाना थरीका गहना आदिले सिँगारी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ झन राम्री भए पार्वतीको विवाहको रमाइलो हेर्न आए। पार्वतीकी माता मेनकाले पुत्रीलाई बुकुवा दली सुगन्ध लेपन गराई हिरा मोती मणिक्य आदि नाना रत्न जटाउ गरेका गहना र रङ्ग बिरङ्गीका लुगा कपडाले श्रृङ्गार गराई यज्ञ मण्डपमा ल्याइन्। त्यस बखतमा अप्सरा र गन्धर्वहरूले मङ्गल गान र वाद्य धुन गरी शोभा बढाए। शुभ लग्नको बखत हुनै लागेकाले हिमालयले कुशसहित पार्वतीको हात समाए। मेनकाले सुनको कमण्डलुले छोरीका हातमा जलधारा गरिन्। कन्यादानको सङ्कल्प शुभारम्भ भयो। त्यसै बेला हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यो शुभ लग्नमा मेरी पुत्री हजुरमा अर्पण गर्दैछु। हजुरको गोत्र कुन हो? गोत्र बिनाको कुनै पनि कार्य निष्फल हुन्छ भनेको छ। हिमालयले सोधेको यो कुरा सुनि श्री महादेवले कुनै उत्तर नदिई शर्म मानी निहुरी रहे। हिमालय पर्वतले छोरीको हात समातिरहेर ज्वाइँका मुखतिर हेरेको हेरै भए। ब्रह्मा विष्णु सहित इन्द्रादि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न नसकी चुप लागिरहे। त्यसै बेला नारद ऋषि आइपुगे। उनले सतीदेवीका हाडको यन्त्र लिएका थिए। उनले भने, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्डको कहिले सृष्टि, कहिले स्थिति र कहिले संहार हुन्छ, कहिले एक स्वरूपबाट ब्रह्मा विष्णु महादेव तीन रूप हुन्छन् भने कहिले ती तिनै एक रूप पनि हुन्छन्। यिनै आदि पुरुष हुन्। यिनका न माता र न पिता, न जाति न गोत्र केही पनि छैनन्। सम्पूर्ण 33 कोटी देवताका पिता माता र 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरीको महिमा गराउन हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् भने अरू कसले सक्ला? हे हिमालय, मनमा सन्देह नदिई श्री जगदीश्वर परमपिता श्री महादेवलाई कन्यादान देऊ। नारद ऋषिले भनेको सुनि तहाँ उपस्थिति रहेका सम्पूर्ण देवताहरूले नारदजीले भलो भने भनी सन्तोष माने। तब हिमालय पर्वतले श्री महादेवलाई पुत्री पार्वती कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको वरमाला लगाइदिन् र तीन पल्ट परिक्रमा गरी पाउमा ढोगिदिन्। हिमालय पर्वतले सम्पूर्ण देवता र अरू आमन्त्रितहरूलाई भोजन गराई यथोचित दक्षिणा दिई सन्तुष्ट गराएर त्यसपछि सम्पूर्ण देवताहरूले भने, हे हिमालय, तिमी धन्य रहेछौ अनि मेनकाको कोख पनि धन्य रहेछ। तिमीहरूको जन्म सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई ठुल्ठुला योगेश्वरहरूले आफ्ना ध्यान दृष्टिले हेर्दा पनि दर्शन पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ गराउन पायौ। अब हामी पनि आफ्ना आश्रममा जान्छौँ। यसो भनी श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिदा भए। हिमालय र मेनकाले पनि आदरका साथ सबैलाई प्रणाम गरी बिदा दिए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमाराष्ट संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया पार्वती विवाहो नाम त्रयोदश अध्याय। हरे नमः।
उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किरण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतः। अनन्यचेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।